नमस्कार।
नमस्कार।
मलाई चाहिँ आजकल एकदमै खोकी बढाइ बढाइ छ। साँझमा चाहिँ अझ एकदमै बढ्छ। अनि खोक्दा खोक्दा अलिकति र्याल चुहे जस्तो पनि भइरहेको छ।
तपाईँलाई यो खोकी लाग्न थालेको कति भयो?
पहिलाको वर्षहरू पनि हुन्थ्यो, अहिले चाहिँ हप्ता 10 दिनै भइसक्यो। अनि पहिलाको वर्ष नै भइरहेको हुन्थ्यो, तर यति साह्रै चाहिँ च्यापेको थिएन। अहिले चिसो बढे पछाडि मलाई एकदमै बढिरहेको छ।
बढिरहेको छ। अनि खोकी तपाईँलाई दिनमा लाग्छ कि रातमा बढी लाग्छ?
दिउँसोमा अलिक कमै लाग्छ, सामान्य जस्तै हुन्छ, तर बेलुका भएपछि चाहिँ एकदमै एक्सेसिभली च्यापिरहेको छ।
च्यापिरहेको छ। खोकीमा खकार आउँछ कि सुक्खा खोकी हो?
सुक्खा खोकी नै छ, सिटी बजे जस्तो हुन्छ बेला बेलामा। तर बेला बेलामा फेरि र्याल निक्ले जस्तो पनि भइरहेको हुन्छ। तर हजुर।
धेरै खोक्दा खोक्दा? धेरै खोक्दा खोक्दा र्याल निक्लिन्छ। ठिक छ। अनि यो तपाईँलाई यो खोकी आज अलिकति बढे जस्तो हुने, भोलि कम भए जस्तो हुने हुन्छ कि एक
त्यस्तो भइरहेको छ, कहिले घट्ने कहिले बढ्ने भइरहेको हुन्छ।
कहिले घट्ने हुन्छ। अनि तपाईँलाई दिउँसो त अलिक कम नै हुन्छ खोकी?
दिउँसो सामान्य जस्तै भइरहेको छ, तर साँझ भएपछि च्याप्दै जान्छ।
त्यसपछि यो नाक बुझिने, आँखाबाट आँसु बग्ने, नाकबाट स्यान बग्ने त्यस्तो हुन्छ?
त्यस्तो कहिले कहिले चाहिँ हुन्छ।
कहिले काहीँ हुन्छ।
नाक बन्द भएपछि आँखाबाट आँसु झरे जस्तो भइरहेको।
अनि तपाईँको परिवारमा कसैलाई छ यो समस्या?
यो त पहिला बुवालाई भइरहेको हुन्थ्यो, त्यो भएबाट नै त सरे हो कि।
बुवालाई छ। दोस्रो कुरा, यो खोकी तपाईँलाई कहिलेकाहीँ धुलो धुवाँ ढुसीमा सम्पर्क
बढी धुलो धुवामा हिँड्ने बित्तिकै एकदमै च्यापिहाल्छ, त्यो पनि छ।
यो तपाईँलाई ब्रोन्कियल आस्थमा हुने सम्भावना हुन्छ। र यदि तपाईँहरू कसैलाई पनि यस्तो समस्या छ भने सम्झनुहोस्, यो ब्रोन्कियल आस्थमा हुने सम्भावना अत्यधिक छ। हस् त, धन्यवाद।